सो हेलो, म चाहिँ अहिले ब्याङ्कतिर ब्याङ्क एकाउन्ट खोल्न जान लाग्यो। अनि अहिले चाहिँ 10 बजीको एपोइन्टमेन्ट छ स्कोसिया ब्याङ्कमा। गुगल गरेर केटाहरूलाई यसो भनिदिन भनेको थिएँ अलिअलि, त्यही अनुसारले म डाउन टाउनतिर जाँदैछु। Let's hope राम्रैसँग कतै नहराइकन पुग्छु म। आज नि एक्लै छु, गाडीमा नि एक्लै छु। केटाहरू सुतिरहेछन्, कोही सुतेछन्, कोही बल्ल उठेर खाना खान लागेछन्, कोही गइसक्यो आफ्नो कामको लागि। एउटा हाँसो लाग्ने कुरा चाहिँ के भयो भने, गुगल म्याप्स हेरेर आइरहेको थिएँ, अनि लाइक ट्रान्जिटको त्यो गाडीको स्टप चाहिँ त्यहाँ थियो, लास्ट स्टप रहेछ। अनि तानेको अरूले तानेको थिएन कि त्यहाँ त भएछ, मेरो त पुल ब्याक, हाम्रो लास्ट स्टपै यही हो भनेर भनिरहेको थियो। सो बिल्ला लाग्यो, तर केही छैन, कसै चिने र यहाँ। रङ वेमा आएछु, लाइक अपोजिट डिरेक्सनमा भएछ। यताबाट गएर फेरि उतातिर जान्छु। कोही छैन, खाली खाली छ यार सहर पनि, डाउन टाउन रे। सो यो बाटो सिधै जानु पर्दो रहेछ, म उताको बाटोबाट सिधै यता आएँ। यो बाटो सिधै गयो भने चाहिँ ट्याक्कै लेफ्टमा छ रहेछ स्कोसिया ब्याङ्क। भर्खरै खाता खोलेर सकियो। प्रोसेस चाहिँ सजिलो तर अलिकति लेन्दी, लाइक आधा घन्टा 45 मिनट लाग्छ त्यहाँ। तपाईँको डेबिट कार्ड र क्रेडिट कार्ड दुइटै इस्यु गरिदिन्छ फ्रीमा, स्टुडेन्ट भएको भएर। तर म जाँदा जाँदा चाहिँ मेरो अपोइन्टमेन्ट क्यान्सल भएको इमेल आएको रहेछ। म ट्याक्क 10:10मा ब्याङ्क अगाडि थिएँ, ब्याङ्क अगाडि मतलब ब्याङ्क अगाडि, ब्याङ्क अगाडि थिएँ। अनि टेलरमा अपोइन्टमेन्ट थियो मेरो, क्यान्सल भयो, किन होला भनेको। अनि त्यहाँबाट कुरा गऱ्यो, जोसँग अपोइन्टमेन्ट थियो त्यो पनि आई। अनि त्यहाँबाट त्यसले चाहिँ 10 मिनट कुरेँ, यस्तो अरू पनि अपोइन्टमेन्टसम्म, अरू पनि छ अपोइन्टमेन्ट, 10 मिनटसम्म कुरेर अनि क्यान्सल गरेको हो भने। अनि त्यहाँबाट एकछिन कुरा भयो। तर मलाई चाहिँ के लाग्थ्यो भने अपोइन्टमेन्टमा 10 AM to 10:45 AM लेखेको थियो। अनि म त त्यो बिचमा जतिखेर गए नि हुन्छ होला भनेर गएको। खास त्यो चाहिँ 10 बजेदेखि 10:45सम्म चाहिँ काममै लाग्दो रहेछ। त्यो भएर 10 बजे अघि चाहिँ आफू पुगेर म आएको छु है भनेपछि ट्याक्क 10 बजेतिर अब खाली भएपछि, ऊ खाली भएपछि चाहिँ मलाई छिराउने रहेछ। अनि त्यही टेलरले, ब्याङ्क टेलरले अर्कोसँग चाहिँ जो अभाइलेबल छ त्यसलाई चाहिँ इस्यु गर्दैछ, मलाई त्यहाँ अपोइन्ट गर्दैछ। अनि उसले लगेर लाइक आफैले अपोइन्टमेन्ट गरेर उसैले अपोइन्टमेन्ट राख्थ्यो मेरो। अनि त्यहाँबाट त्यही अपोइन्टमेन्ट अनुसारले खाता खोलियो। खाता खोल्नलाई केही चाहिँदैन, passport, study permit and SIN number भयो हुँदो रहेछ। त्यही हो, खाता खोलेँ, डिपोजिट गरेँ, युएसडी नेपालबाट लिएर आएको युएसडी डिपोजिट गरेँ। एटिएमबाटै डिपोजिट नि गर्न मिल्दो रहेछ, तर युएसडी वा बाहिरी करेन्सी चाहिँ नगर्न मिल्ने, काउन्टरमै गएर चाहिँ गर्नुपर्दो रहेछ। बाहिर निक्लेको छु, घुम्छु, यसो डाउन टाउन हेर्छु, अनि केही कोही बस्ने राम्रो देख्यो भने बस्छु, नत्र जानु पर्ला। म्याट्रेसहरू नि किन्नु छ यार, म्याट्रेस पनि किनेको छैन। साथीको म्याट्रेसमा सुतिरहेको छु, ऊ बेलुका काममा जान्छ, साथीको म्याट्रेसमा सुत्ने, म उठ्ने, ऊ सुत्ने गरेको छ। यहाँ क्यानाडामा चाहिँ के नोटिस गरेँ भने मोस्ट कमन थिङ मान्छेको लागि चाहिँ के हो भन्दा they smoke.
Everybody here, like everybody smokes. 75%, not everybody, but सबैले चुरोट खाने। आम्मामा, चुरोट, धेरैले चुरोट, धेरैले गाँजा। ओहो, नसकिने। जहाँ गयो गनाखा, जहाँ गयो गनाखा, झ्याउै लाग्ने। ठिकै छ क्यानाडा नि जे होस्। ल, अब घुमेर फर्किन लाग्यो घरतिर। गाडी यहाँ टर्मिनलबाट निक्लिन थालेको रहेछ। यसो गएर बसेपछि आनन्दै फेरि अर्को गाडी कुर्नलाई झन्झट मात्र होइन। आधी घन्टा, एक घन्टा, आधी घन्टा, 15 मिनट, मेबी 15 मिनट, 15 मिनट यसो बस्नुपर्छ, अरू निक्लिहाल्यो आनन्दै। सो अपडेट अब के भयो भन्दाखेरि चाहिँ म उता बाहिर बस स्टपमा गएर रोकिरहेको थिएँ। टर्मिनलको ट्याक्क ट्याक्क बाहिरतिर छ बस स्टप, त्यहाँ गएर रोकिरहेको थिएँ। ट्याक्कै टाइममा गएर कुरिरहेको थिएँ। मान्छेहरू पनि थिए, देख्नुभयो होला, मान्छेहरू पनि थिए, कुरिरहेको थिएँ। लास्टमा चाहिँ के रहेछ भने गुगल म्याप्सले पनि त्यही देखाइरहेको थियो, बस स्टप नै देखाइरहेको थियो। अनि त्यहीँ गएर बसेको। लास्टमा चाहिँ त्यो अर्कैतिर जाने रहेछ, ओसावातिर जाने गाडी रहेछ। चढ्न चाहिँ टर्मिनलबाट चढ्ने नै टर्मिनलबाट रहेछ। म चाहिँ बाहिर गएर बसेँ, सो त्यहाँ गाडी रोकेन र त्यो गयो न। अहिले चाहिँ अर्को गाडी कुरिरहेको छु, 1:15मा जाने। 5 नम्बर गाडी कुर्दा गर्दा 6 नम्बर आयो। 6 नम्बरबाट लाइक 500 मिटर, 600 मिटर हिँड्नुपर्छ पर्छ भनेर चढिदिएँ। झरिसकेँ चढेर पनि। हिँडेर जाँदैछु रुमतिर। यो पिटरब्रो एरिया चाहिँ नेपालको तराई जस्तै छ, एकदम प्लेन होइन, तर अलि चिसो, धेरै नै चिसो, अलि चिसो होइन, धेरै नै चिसो। तर प्लेन चाहिँ प्लेन छ, तराई जस्तै।